हेलो सेवा नमस्ते सबैजनालाई। र म चाहिँ आज फेरि हलेसीकै अर्को भिडियो बनाउन गइरहेको छु। यो चाहिँ मन्दिर गएको सँगसँगै बनाएको भिडियो हो र लामो भएर मैले चाहिँ काटेर पार्ट 1 पार्ट 2 गरेर बनाएको थिएँ र यो चाहिँ अर्को पार्ट हो। भिडियोलाई हेरिदिनु होला सबैले र मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला है त।
हामी चाहिँ जानको लागि अब प्याकिङ गर्दैछौँ।
अनि भरे लाउनु पर्यो भने बाटोमा भनेर।
यहाँबाट साइड रक गार्डनतिर जान्छौँ होला।
जाडोमा।
यस्तो छ हाम्रो अवस्था, लुगाहरू सबै कता कता मिसिएर।
मुन्नी
लुगा पनि बसा हिँडेको जत्तिकै बोकेर आएछौँ होइन।
यसले चाहिँ
लु झोलाहरू बोक्नुहोस्,
अब लाग्ने हो यो
लाग्ने हो अब हिँडेको। आधी चाहिँ सबै बाहिर, आधी चाहिँ यहाँ। हजुर मेरो झोला त्यो यता बाहिर पनि छ मेरो झोला। सिंह दाजु बोक्नु हिजोको जस्तै होइन, हिजोको जस्तै भेनाकोमा बाँध्नुपर्छ। हजुर ब्यागहरू खोइ हाम्रो दिदी, ब्यागहरू खोइ बाँध्ने ऊ तल चेनै हाल्नु नमिल्ने गरी रहेछ नि त। यो रेखाको पनि छ आज यहाँ, रेखाको पनि छ।
यो
ए अन्त हिजो त ठिकै थियो हाम्रो भन्दैछ।
बोरा बाँधैছি
हिजोको भन्दा धेरै भयो है के के हो?
है तिमीहरूले खै राति पायो कि क्या? है तिमीहरूले खै राति पायो कि क्या?
र होइन यहाँ त ठिकै छ, झन् हिजोको भन्दा मेरो त बाक्लो लुगा लगाएको छु। त्यो झोला
तिमीले किन राख्दै कि?
झोला त
फाइनल गाइस हामी हिँड्यौँ
फाइनली गाइस अब हामी हिँड्यौँ।
गाइस साथीभाइहरू
यसले भन्नु लगाएको साथीभाइहरू दिदी दाजुहरू अब हामी हिँड्यौँ।
तपाईँहरूको बिहानको सुरुवात कसरी भयो?
भन त आफ्नै करेसाबारीमा फलेको
एकपट्टि लसुनबाट
नै। आउनुहोस् है, हामी दाजु बहिनी त हिँडेको। अब बाई बाई साथीहरू, बाई बाई। हामी त घुम्नु हिँडेको, अनि तिमीहरू घर जान्छ है।
अनि हामी
हामी चाहिँ यहाँनिर रक गार्डन हेर्न, के पो रक गार्डन हेर्न आएको छौँ खोटाङको। ए हेर्नु त रक गार्डन,
रक गार्डन
ढुङ्गा हेर्न आएको।
अहिले चाहिँ हामी खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकामा रहेको रक गार्डन ढुङ्गे बगैँचा नामले प्रख्यात एउटा ठाउँमा छौँ। यो हामीले सोसल मिडियातिर देख्दै गरेको र आज हामी प्रत्यक्ष यहाँ आइपुगेका छौँ। र यो चाहिँ हलेसी तुवाचुङ नगरपालिका क्षेत्रको ककनी डाँडामा पर्दो रहेछ। यहाँ प्राकृतिक रूपमा अनौठा ढुङ्गा चट्टानले भरिएको ठाउँहरू देख्न सकिन्छ, जुन तपाईँहरूले भिडियोमा पनि देखिरहनु भएको छ। यो ठाउँ चाहिँ हलेसीबाट लगभग 40 मिनटको पैदल यात्राबाट पनि पुग्न सकिँदो रहेछ र प्राकृतिक रूपले कलात्मक आकृतिहरूको दृश्य त छँदैछ, देखिरहनु भएको छ। र यहाँबाट हिमाल पनि देख्न सकिने रहेछ खुलेको बेला। र अहिले चाहिँ अलिक बादल लागिरहेछ, त्यही भएर हिमालहरू चाहिँ हामीले देखेनौँ। र स्थानीय रूपमा स्थानीय स्तरमा चाहिँ यसलाई बुङ्गालुङ भनेर पनि भनिँदो रहेछ। अघि नै तपाईँहरूले बोर्ड देखिहाल्नुभयो है। यसो हामी नयाँ मान्छे जाँदाखेरि चाहिँ स्थानीय तहले, नगरपालिकाले भनौँ न, यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्ने क्रम जारी राखेको जस्तो देखियो। ढुङ्गालाई नबिगारिकन अनि प्राकृतिक रूपमा नै यसलाई आकर्षक तरिकाले सजाउने गरेर पर्खालहरू लगाउने कामहरू भएको रहेछ होइन, नबिगारिकन ढुङ्गालाई। यति मात्र नभएर यो ठाउँ चाहिँ पिकनिकको लागि पनि एकदमै उपयुक्त देखेँ र मलाई चाहिँ पर्सनल्ली फोटोसुटको लागि पनि एकदमै उपयोगी लाग्यो है। र अरू चाहिँ के कस्तो छ भनेर म तपाईँहरूलाई पुरै भिडियो मार्फत देखाउने नै छु। सो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला है त।
साथीहरू यहाँनिर टिकटक सुट हुँदैछ,
चान बुन्ने कायामा
कस्तो दामी
नानी
नाच्नु। आउनु है लु, आउनु है, आउनु है। यहाँ स्टोरेज फुल भइसक्यो।
हिजोकोमै नाच्नु।
यता बस्ने ठाउँहरू यो केहरू हो? What Is this? अब एकछिन बस्नु पर्यो। हिजोदेखिको 200वटा जति भिडियोहरू भइसक्यो होला, स्टोरेज पनि पुग्दै छैन, अब कहिले एडिट गर्नु। ल, हलेसीको रक गार्डन तपाईँहरू आउनु चाहनुहुन्छ भने आउनुहोस्, एकदमै राम्रो छ। नेचुरल ठाउँहरू यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ यो एउटा अप्सन हुनसक्छ। यस्तो चिजहरू है प्रकृतिमा। अघिको त्यो गुफा हेरेर राम के हो के हो संसार। ल मेरो पनि खिचिदिनु पर्छ है यहाँनिर दाजुहरू।
ए भेना यहाँ उसमा मोडमा आइसकेको छ, ज्याकेट स्याकेट खोलेर।
भेना सालीलाई पालो दिनुहोस्।
कता गयो हाँग्राले पाङ्रा खाने भन्दै?
भेनाहरू पनि पोत्छ कि। यहाँदेखि चाहिँ यस्तो तल बजार देखिन्छ ठाउँहरू। अनि यो ठाउँबाट चाहिँ मलाई एकदम राम्रो भिडियो बनाउने मन थियो, त्यही पनि गएँ म। औ सिन्मु दाजु, हिमाल चढेर यस्तो गरे जस्तै छ त। ओहो, फोटोग्राफर दाजु यतै, म पनि त्यहाँ खिच्ने नि। यहाँ माथिबाट के देखिन्छ त, हेरौँ ल के देखिन्छ यहाँबाट। आयो वाउ, ओ यहाँ त गाउँ पो रहेछ त। गाउँ कस्तो छ हेर्नुहुन्छ, यस्तो गाउँ छ। रक गार्डनदेखि देखिने ठाउँ। हिमालमा गएर उयो भयो जस्तै फिल भइरह। खुसी भयो हौ, लड्यो भने चाहिँ फेरि छैन। खुसी भयो, खुसी खुसी। यो डाँडामा आएर को चाहिँ एक्सर्साइज गर्छ? यो भ्लग बनाउने भएपछि चाहिँ एकातिर आफू कता कता, अनि फोटो भिडियोहरू पनि त्यति हुँदैन, भ्लगमै सबै बिजी भएर अटाएर मेमोरिजको लागि भए पनि गर्नु पर्यो है। हामी चाहिँ यहाँदेखि सबैजना फर्क्यौँ अब ब्याक टु होम भोजपुर। ल चलो।
अहिले चाहिँ हामी रक गार्डनबाट फर्केर हलेसीको माथि छौँ। माथिबाट चाहिँ हलेसी बजार यस्तो देखिन्छ। अनि यो ध्वजाहरू टाँगेको चाहिँ मञ्जुश्री गुफा जाने बाटोदेखि भित्तातिरको ध्वजाहरू हो है।
मास्क पनि सबै धुलै गनाउँदैछ, अर्को मास्क रहेनछ। मास्क पनि धुलै गनाउँदैछ, अर्को मास्क रहेनछ। अब तल किन्ने, माथि त पसलहरू पनि देखिन हौ, माथि त पसलहरू पनि देखिन।
बाटोमा छौँ, फर्किँदैछौँ हामी चाहिँ। एकदमै धेरै चिसो, बाइकमा त अझ धेरै हावाले गर्दा चिसो छ।
ज्याकेट र मास्क नलाई चाहिँ भएन। खासमा यो मास्क किन्नु भनेको हिजो एउटा मात्र बोकेर आएँ कि, तर पसल नै नभेटेर जम्मै यो धुलो यसरी गनाउँदैछ, त्यही पनि लगाइदिएको। कस्तो चिसो छ।
हलेसीबाट चाहिँ लगभग बाइकमा चाहिँ आधी घन्टामा दिक्तेल आइपुगिँदो रहेछ। यो चाहिँ दिक्तेलको प्रवेशद्वार हो। हिजो चाहिँ हामी यता तलबाट आएको थियौँ, आज चाहिँ हामी सिधै यता परतिर तेर्सो जानुपर्ने।
मलाई नि भोक लाग्दैछ।
हामी चाहिँ यता जाने हो चखेवा।
उता उता छेउमा राखौँ।
अर्ग्यानिक चिजहरू ह्यान्डमेड पाइँदो रहेछ। मुरलीले बजाउनु त। ओहो ओहो, वाउ।
दामी बज्दो रहेछ।
नि यो डोकु चाहिँ सानो सानो मान्द्री, मान्द्रो, नाङ्लो, गुन्द्री, दाल, राम। भोकाएर थकान सहितका आत्मीयहरू यता हुनुहुन्छ। हामी यो ठाउँमा आएको छौँ। के हो? Amy food court, Amy food court अरे, यतै होला। यहाँ बन्दै रहेछ। खै ल्याउ त छोरा।
ल ठिक छ, म यहाँ सल्लाह गरेर गर्छु। अरू चाहिँ के छ सर खाना मासुको आइटम?
कसो कमिली अलिकति दिउँ न।
ए लोकलै खाना एकचोटि गोटे सिङ भनौँ त,
तितो हो नि, खानु सक्नुहुन्छ? तितो हो नि फेरि।
गोटे सिङ हेर त एकचोटि।
गोटे सिंहको त नम्बर छ होला हौ। फोनमा बिजी 12 घन्टा। वाउ भेना कफी डबल सर्ट। तपाईँ लुट्न हिँड्नु भएको हो? लुट्न हिँड्नु भएको हो दाजु? ओ डक्टर के भएको त्यो है?
चिसो ल्याऊ।
राम त्यस्तो सुनिन्छ।
अघि घटेको थियो नि, अहिले बाइकको हावाले। ए भोक जिउमा त आउँदो रहेछ नि त।
किमा नुडल्स। ल मोला त, लु मोला त। अरे
के नुडल्स खायो होइन त?
म पनि अलिकति चाख्छु ल। ल मिली मिली खाम ल। खानु कि नखानु हौ? म चाहिँ खानु।
ओभर पिरो रहेछ।
ओभर पिरो
यो हाल्यो नि त सबै।
सबै। दिदी मैले भनेको थुक्पा चाहिँ यो क्या। भन्नु त फेरि।
यो जति यति साह्रो भन्छ जस्तो लागेको थिएन होइन?
तर यो मिठो छ नि। तर हामीले बनाउँदाखेरि यो के यो हाम्रो घरकै ठाउँ हो, त्यही ठाउँ हो।
सबैभन्दा भला आदमी।
यो मिठो छ के?
यो बाफमा उमाल्नु पर्छ।
ओ बफ मोमो होइन?
हजुर म
बफ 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 हो, बफ बफ मोमो। तपाईँ र म चाहिँ चाख्दै हिँडौँ ल सबैको। मिठो खतरा मिठो भयो जस्तो गर्नु न।
खाऊ त एउटा।
दामी छ। मिठो भयो जस्तो गर्नु त।
पिरो हो, त मिठो होइन,
दुइटाले गर न।
अमिलो भयो जस्तो गर्नुभयो त।
पिरो के?
तपाईँ मिठो भयो जस्तो, मिठो खानेकुरा मिठो भयो जस्तो गर्नु त।
छाला अलिकति ल्याउ त, छाला पिरो है,
मिठो
देऊ
छाला
कति गर्नुहुन्छ ल? प्रेम दिदीले त गर्नुभयो।
मेरो त पिरो हो नि त्यो चालको पिरो भएर के त्यो पिरो बेगरको पिरो बेगर चालको ढोक पिसिने सूर्य
हो यो चाहिँ हो नि त। चटपटे पनि
हो यसो चाहिँ किन हाल्नु त?
बोक्रो पातलो नि।
बोक्रो पातलो
खै हाम्रो एक्सट्रिम
नो स्मोकिङ छ होइन?
आएकै छैन थुक्पा। म तपाईँहरूलाई दिक्तेल बजार घुमाउँछु ल, थोरै मात्र, तर एकदम धेरै टाइम चाहिँ छैन। हिँड्न खुट्टा एकदम धेरै खुट्टाहरू जाम भएको छ कि, त्यही पनि म यहाँ तलसम्म जान्छु एकछिन। हाम्रो खाजा रेडी भएको छैन त्यतिन्जेलको लागि। यस्तो रहेछ दिक्तेल बजार चाहिँ, सबै झन्डै भोजपुर बजार जस्तै रहेछ, तर भोजपुर भन्दा चाहिँ अलिकति भन्दा ठुलो रहेछ। भोजपुर भन्दा चाहिँ डबलै ठुलो रहेछ भोजपुर सदरमुकामै। ए यो त नसकिने रहेछ त बजार त, तल तलसम्म गएको गएकै गर्छ। म चाहिँ यहाँदेखि गइनँ ल, म चाहिँ यहाँबाटै फर्केँ। यो हतार हतार घुम्न आएको, अनि एकैचोटि भ्लगहरू बनाउँदा राम्ररी घुम्न पनि पाइँदैन फेरि ग्रुपमा। अब कस्तो हुन्छ भने साथीहरूसँगै म अलिकति भए पनि यो क्याप्चर गर्छु भन्ने हुन्छ नि त, साथीहरूसँगसँगै हिँड्नु पनि पाइँदैन। अनि फुल्ली त्यो एकदम धेरै डेडिकेसन के भन्छ, डेडिकेट भएर यो गर्न नि पाइँदैन क्या। सो यति नै, म चाहिँ फर्केँ। ये रहा हजुरहरूकै खोटाङको दिक्तेल बजार। होइन, अनि यो गाउँपालिकाको नाम कति लामो हो, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका। धोनी साबुन एउटा, अरू साबुन दुईटा।
अरू साबुन दुईवटा।
यो चाहिँ आफन्त भेट्नुको लागि कोसेली है।
बच्चा भाउजू
मेथी गर्नु। ल मेथी। तर उठ्नु त अघाइ एउटा महिना
ल अब चाहिँ हामी लाग्छौँ। सबैजनाले खाजा नपाएर कोही चाहिँ खाजाको खोजीमा अझै पनि। ल हाम्रो टिम चाहिँ अब बाटो लाग्ने तर्खरमा छौँ। ल प्रेमा राई एन्ड युवराज असफल भनेको त उयो होइन, युवराज सफल भनेको त त्यो वकिल होइन।
असफल।
कति खाकी, कति खाकी।
म त भनेपछि त एकदम चखिलो चाहिन्छ त्यही भएर।
थुक्पा चखिलो थिएन नि
विपन्न माथि खाना भन्दै गर्ने
भनिसकेको। गोठे सिंह अँ तल भएन अरे, अनि वाचिपा थिएन त्यही भएर नि, वाचिपा नभएर।
गोठीसिङमै
छोरा यसको मुख चाहिँ ढिलो गर्छ। म हेलमेट दिन्छु नि त। ल हामी हिँडेको, शुभ यात्रा। ल ल चिसो भयो।
अबको हाम्रो यात्रा रहेको छ दिक्तेलदेखि चखेवासम्मको र हामी बाटो पनि लागिसकेका छौँ।
Bye bye Diktel. हाम्रो रेस्ट टाइम सकिएको छ, अब हामी बाटो लागौँ। साथीहरू यता हेर्नुहोस्, बोल त केही दुई शब्द।
दुई शब्द।
रातो र रातो भएर
त्यहाँको पसलको मान्छेले नि के भने नि अगाडिको
हाम्रो भला आदमी दाजु
भेट भयो, आफन्त आफन्त रुँदैछन् भन्नु। लु बुढा वाङ्गा गडडा खै पछिका वाङ्गा।
टपअप गर्नु भने आउनु होला अरे
सोल्टीले नमस्कार गर्नुहुँदै थियो होइन हाम्रो बन्धुले?
मैले गरेको अनि
सोल्टीले।
अनि तिमीले गरेर नमस्कार, तिमीले चाहिँ गरेको नि त।
मैले गरेको।
ओहो हो हो, आज पनि हामीलाई चाहिँ रात पर्यो, भोजपुर पुगेको छैनौँ, खोटाङमै छौँ। आयो
फेरि साकेला गाउँपालिकामा छिरिरहेको छौँ।
साकेला गाउँपालिका हो यो।
यस
ओहो ल अब जाम होला, भोजपुरमा भेटौँला चखेवा। अब कति टाइम लाग्छ हौ?
30 मिनट।
30 मिनट। ए खुट्टा खुट्टा राम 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 देख्नु पनि हुँदैन त।
ल विपन्न मेस गर्नुहोस् डाउन।
लगभग 10 किलोमिटर जति बाटो अफरोड भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति गाह्रो भयो, हुस्सु लागेर त्यही माथि।
बाटो पनि छ र राम राम खेत जस्तै छ त यहाँ त, गोरा गोरा।
अहिले नै यो हिलो छ यस्तो, त्यति बेला हिलो आमामामामामा हिलो होइन, के कुरा गर्नु
ल ओइ दाजु
ल्याङ नगर है,
ल
विपन्न ल्याङ नगर है तिमी।
आयो रास्ता चाहिँ यो हो नि त दाजु, रास्ता यस्तै सेम नि। कम्फर्ट। आमामा, आजको यात्रा त धुलो हुस्सुले छुटाउनै नसक्ने छ नि। फाइनल्ली चखेवा आइपुग्यौँ। Thank you for visiting Sakela गाउँपालिका। बाई बाई खोटाङ, डम्बरी बाजे दैवले साँचे, फेरि भेटौँला होइन।
दामी दामी यहाँ चाहिँ मुन्धुम ट्रेल यहाँबाट सुरु हुन्छ।
यहाँबाट चाहिँ मुन्धुम ट्रेल भोजपुर हो। यो चाहिँ हाम्रो चखेवा आइपुग्यौँ।
बल्ल तेरो सास निस्के, सास आयो क्या तेरो बस्तीमा निस्क्यो भने।
त्यही त, बल्ल सास आयो बल्ल।
आउँदैछ
चिया नि।
म बाना चिया नि खाटमा ल खादिने।
ल।
ल हामी यहाँ बसिनौँ, अब सरासर गयौँ। गलत बाटो आइएछ नि त।
तिमीले के भनेर पढाउ क्या तँलाई?
हार्दिक धन्यवाद।
चखेवाबाट चाहिँ गोठेसिङ आउनको लागि चाहिँ झुक्किने बाटो एउटा छ क्या, सुरुमा भेटिने, हामी चाहिँ त्यही बाटो पसेछौँ।
गाइस, अहिले चाहिँ हामी सही बाटोमा छौँ। तर अहिले चाहिँ होमस्टेसम्मै रोड पुग्दो रहेछ, खुसीको कुरा।
हामी त अर्को बाटो त्यो पल्लोमा छिरेछौँ।
कहाँ चाहिँ तिमीहरू बसेको?
झुक्किने बाटो पस्यौँ नि हामी पल्लोमा, सेम त्यस्तै त्यस्तै थियो।
ए हामी चाहिँ यहाँ कहाँ उमासुको
गोठेसिङ दिदी आमा हातले हात कस्तो ए ग्लोभ्स रहेछ नि त।
ग्लोभ्स छ मेरो त,
हुन्छ चिसो न चिसो।
ग्लोभ्स लिएर हिँडेको। आमामामा,
हिजो त त्यो हाइनेकमा थियो नि त यस्तो, त्यही भएर नकिनेको ब्याग दाजु।
हे प्रभु, म त ग्लोभ्स न त।
अब कस्तो देखेको? कस्तो देखेको?
खुट्टा दुख्यो नानी। ओहो, यहाँ त डेकोरेसन पनि चेन्ज भएछ नि त, बुकहरू पनि पुरै रहेछ, नेपालको नक्सा, पुस्तकालय, गोठेसिङ पुस्तकालय।
सबै कुरो भएछ नि। यता यता यता
सेवारो स्वागत छ तपाईँलाई।
यता यता। हेलो हेलो, नमस्ते। सेवारो हे, आइपुग्नु भएछ विपन्न बहिनी।
ओहो सेवारो है हजुर दाजु,
हजुर।
कौशला दिदी सेवारो।
अहिले दर्शनबाट फोटो
खै सेवारो गर्नु तपाईँ, सेवारो सेवारो सेवारो, त्यस्तो होइन, यस्तो भुइँ सरी। गुड,
मादल मादल बना।
हामीले
तपाईँहरू फोकस आजको आकर्षक
ए हजुर,
उपर विपन्न मेरो रवि हेर त,
ल मलाई केही थाहा छैन।
यस्तो छ के रवि ज्याकेटले छोपिरहेको छ यस्तो।
के हो?
हो र?
माथि पुगेको बासी
रेखाले ल्याएको कसले भनेको छ भने
आलु निम्की जस्तो छ नि, आलु निम्कीको टेस्ट।
सायद भुवनले फकाउँदाखेरि पनि भन्न नसकेर आएको होला क्या, धेरै खा भनेको
दाजु त्यसो नगर्नु हौ तपाईँ, त्यसो नगर्नु हौ तपाईँ।
होइन,
हो भन न।
मादल बजाउने, सिङ लाउने, टोपी लाउने, राम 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 राम।
टोङ्गो भिजाउनु
ए छ्या, साँच्चीकै नाकदेखि बोल्ने भयो भने।
8 8 8 8 ग्राउन्ड हाने पनि।
यहाँको स्पेसल चाहिँ हामीले वाचिपा अर्डर गरेको थियौँ, तोङबा। यो चाहिँ हामी चाहिँ खाँदिनौँ,
यता खानुहुन्छ, यता
यता दादाहरूले
यता सरहरू हामी त खाँदिनौँ है।
खानुहुन्छ, यता दादाहरू,
होइन,
फेरि हामी त
यता दादाले खानुहुन्छ, दादाले।
यता दादाले खानुहुन्छ, उता अर्को दादाले खानुहुन्छ, यता हाम्रो दादाले खानुहुन्छ, हामी चाहिँ यो खान्छौँ ल।
यो गोठे सिंहको देखाउनु है, गोठे सिंहको देखाउनु है, यहाँ गोठे सिंह।
हामी चाहिँ हेर्नुहुन्छ।
ऊ भेना पनि हेर्नुहुन्छ।
खाएर अब त
ल हाम्रो खाना यो लोकल
यो त्यस्तै पोल्ने हुँदैन नि, हुँदैन, साउनै फरक हुन्छ क्या।
सुप र खाना, हामी खाना खान
अनि
हजुर, खोर्सानी मिठो हुन्छ।
लागिरहेको छौँ सबैजना।
धेरै मिठो खाना।
धेरै मिठो। वाउ।
कोही खोर्सानी तोक्नुहुन्छ हजुर?
तर यसले पापा
ल ल अब चाहिँ सबै ग्रुप भेला भएछौँ है।
खाँदैन होला हो
भयो, मलाई भयो।
खाना चाहिँ
हाम्रो चाहिँ अब भ्लग एन्डिङ हुँदैछ, किनकि सबै के पो जाडोमा चिसो छ, हात खुट्टा मुख धोइसकेर हामी चाहिँ यहाँनिर चारजना
हाई, म चाहिँ रेखा राई, यता चाहिँ कुमारी छिन्, कुमारी कामेरा, यता चाहिँ छुनुमुनु, यो पल्लो बेडमा चाहिँ पुरा मस्ती बेड।
डान्स गर्दैछिन्।
हामी चारजनाको हाम्रो यहाँ हामी चारजना छौँ लेडिज, चारै खालको छौँ।
यो चाहिँ कुमारीको टी सर्ट हो होइन, खोलेको जाडोले काम्दैछ कुमारी।
ल okay, bye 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 bye, good night.
Bye bye.